अहिले मलाई लाग्छ जेनजीहरूको मुद्दा भनेको चुनाव होइन। उहाँहरू भनिरहनु भएको छ सुशासन हो, हामीलाई चुनावभन्दा महत्त्वपूर्ण सुशासन हो, भ्रष्टाचारलाई जेल हाल्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, अहिलेकै संसदीय व्यवस्था त हामीले खोजेको होइन, हामीले खोजेको त प्रत्यक्ष निर्वाचित हो। यो भनिरहँदा जेनजीहरूको माग अनुसार हेर्ने भने त चुनावमा नजाँदा राम्रो भयो नि त।
यसरी बुझ्नु पऱ्यो नि, दुईवटा कुरा अहिले यहाँले भन्नुभयो। एउटा जेनजीको माग तपाईँको सुशासनको कुरा भन्नुभयो, सुशासन कायम हुन अलिक स्ट्रङ सरकार चाहिन्छ, निर्वाचित सरकार चाहिन्छ होइन। यो तपाईँको यो खालको सरकारबाट चाहिँ सुशासन कायम हुन सक्दैन। किन सक्दैन भन्दाखेरि दलका करिब करिब 60% मान्छेहरू भ्रष्टाचारमा संलग्न छन् होइन। तपाईँको आयोगमा चाहिँ आबद्ध रहेका सबै धेरै मान्छेहरू भ्रष्टाचारमा लिप्त छन्। त्यहाँ तपाईँको कुनै ढङ्गले उहाँले अख्तियार दुरुपयोग गरेको अवस्था छ। यस्ता मान्छेलाई तपाईँले चाहिँ सानो समूहले ठुलो समूहलाई कारवाही गर्न सजिलो छैन। त्यो पनि गभर्मेन्टको अवस्था यो कमजोर अवस्थामा भएको हुनाले यो गर्न नसक्नु पहिलो कारण के हो भन्दा सुशासनको तपाईँले ओलीको विषयमा कुरा गर्नु हो भने तपाईँको एमालेका धेरै मान्छे उठ्नेवाला छन्, उनीहरू चाहिँ अनावश्यक प्रचार गर्छन् होइन, हामीसँग यो छ ऊ छ दादागिरी देखाउँछन्। प्रचण्डको हेर्नुहोस् त्यस्तै छ, कङ्ग्रेसको हेर्नुहोस् त्यस्तै छ। भनेपछि यो समूह जो छ नि त्यो सुशासन नचाहने एउटा कार्यकर्ताको चाहिँ भिड जो छ, बुझ्दै नबुझेको कार्यकर्ताको भिड, त्यो भिडले गर्दाखेरि अहिले कारवाही गर्न गाह्रो परेको अवस्था छ सुशासनको हकमा, सुन्नुहोस् है। त्यस कारण स्ट्रङ सरकार छैन। अर्को कुरा जो तपाईँले यहाँले भन्नुभएको छ कार्यकारीको कुरा, यसमा जेनजीहरूले के बुझ्नु जरुरी छ भने यो सरकारले तपाईँको न संविधान संशोधन गर्न सक्छ कि न तपाईँको त्यो वातावरण बनाउन सक्छ। उसले गर्ने भनेको निर्वाचन गर्ने। अब जेनजीको अभियान के हुनुपर्छ भने यी सुशासनका नाराहरू लिएर गएर नयाँ कुनै दल अथवा चाहिँ गठन गर्ने अथवा भएका प्रोग्रेसिभ दलहरूमा चाहिँ उसलाई समर्थन गर्ने गरी गरियो भने जेनजीको माग पुरा हुन्छ, नत्र जेनजीको माग कुनै हालतमा पुरा हुन सक्दैन। यो मोडलबाट हामीले कार्यकारी राख्न पनि सक्दैनौँ। यसमा तपाईँका दलहरू पनि सहमत हुँदैनन्, किनभने त्यो बेला चाहिँ तपाईँको संविधान सभाले बनाएको संविधान हो होइन, त्यो अहिले सामान्य ढङ्गले बनेको संविधान।